हाई एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ म कहाँ छु भने चन्द्रागिरीको मच्छे गाउँमा आएको छु। अनि मच्छे गाउँमा चाहिँ आज दीपक बज्राचार्यको के अरे लाइभ म्युजिक छ। अनि त्यहाँ प्रोग्राममा आएको। भरे 8 बजीसम्म अरे, अहिले 1 बजीदेखि सुरु हो। अरू सानोतिनोहरूले चाहिँ गाउँदैछ। अहिले चाहिँ दीपक बज्राचार्य चाहिँ आइपुगेको छैन, त्यही भएर। अनि टिकट नि 500 अरे। अनि त्यही भएर एकछिन यहाँ भोक लाग्यो नि त आउँदा आउँदा। कति बज्यो भने 3:15 हुन लाग्यो। अनि खाजा खाएर अनि त्यहाँ लाइभ म्युजिक हेर्नु जान्छु, भिडियो बनाउँछु। त्यहाँको माहौल कस्तो हुन्छ हेर्दै गर्नुहोला। सिङ्गरहरू आइपुगेको है ल। यहाँनिर ऊ यहाँ तलभित्र फुटसलभित्र चाहिँ कन्सर्ट चाहिँ ऊ म्याट छँदैछ, कार्पेट, त्यहाँ बसेर हेर्ने त होला नि। ल टिकट पनि काटियो, 499 अरे, 500 नै लियो। तर यसको चाहिँ के भने स्विमिङ पनि अरे, स्विमिङ चाहिँ छुट्टै, स्विमिङ गर्नु पाउँछ। म स्विमिङ गर्नु आउँदैन, म गर्दिनँ स्विमिङ।
सुरु भएको तपाईँहरू थाक्नु त भएको छैन नि? किनभने तपाईँहरूको एनर्जी बिना चाहिँ हामी रमाइलो गर्न अलिक गाह्रो होला। हामी पनि सक्दो स्टेजमा इन्टरटेन गर्ने कोसिस गर्छौँ, तर तपाईँहरूको त्यहाँबाट अलिकति एनर्जी चाहिँ चाहिन्छ। किनभने अघि नै मैले देखिरहेको थिएँ, थुप्रै साथीहरू स्विमिङ खेलिरहनु भएको थियो। इन्भाइरोमेन्ट एकदम राम्रो। मलाई पनि स्विमिङ खेलौँ खेलौँ जस्तो लागेको थियो। स्विमिङ खेलेपछि अलिकति टायर्ड हुन्छ नि। So we'll try to make you, फेरि एकपल्ट तपाईँलाई एनर्जाइज गर्नु ट्राई गर्छु। मैले सुनेँ अघि नै, म पर बसिरहेको थिएँ, तपाईँहरूले हाम्रो पुरानो पुरानो गीतहरू गाइदिइरहनु भएको थियो। त्यो सबै म एउटा एउटा सम्झेर गाउने कोसिस गर्छु। सँगसँगै गाउने, हामी मात्र गाउने होइन, तपाईँहरू पनि गाइदिनु होला। यो लाइभ सोजको एउटा चाहिँ रमाइलो पार्टै त्यही हो कि इन्टरेक्सन। हामी चाहिँ गीत मात्र गाउँदैनौँ, तपाईँहरूसँग रमाउँछौँ, कुरा गर्छौँ। त्यो हो नि रमाइलो गर्ने तरिका, होइन र? ओके, सुरु गरौँ त। Alright. Here we go. स्टेजमा निम्त्याउन चाहन्छु। लाखे छात्रीको लागि तपाईँहरूको एनर्जी पनि जरुरी छ है, please. Here we have Lakhe.
कस्तो रमाइलो रिदम आइरहेछ तपाईँहरूको। खै, अघि र कस्तो छ तपाईँको? यति रिदम भयो भने सबैले सँगसँगै गाउन सकिन्छ? सुरु गरौँ है त। सबैले गाउनुपर्छ नि फेरि। One, two, three. सबैले गाइरहनु भएको छ? हाम्रो पछाडिको दर्शकवृन्दहरू, प्लिज, तपाईँहरूले पनि गाइदिनु। अब यसो गर्नु पर्यो, हामी गाउँदैनौँ, तपाईँहरूले गाइदिनु होला, हामी बजाउँछौँ। हुन्छ? One, two, three, everyone, let's sing. कति रमाइलो। Thank you very much. कति रमाइलो। तपाईँहरूले यति, यो एक खालको हामीलाई एउटा ऊर्जा हो, तपाईँहरूको तर्फबाट एउटा इन्करेजमेन्ट हो। यो पुरानो गीत भएकोले यसलाई जसरी गाउँदा पनि हुन्छ, तर सबभन्दा रमाइलो त अघि नै मैले सुरुमा भने जस्तै आजकल हामी खालि बजाउने गाउने साथसाथै हाम्रो नेपाली कल्चर पनि अलिअलि हामी क्यारी अन गर्ने ट्राई गरिरहेछौँ। सो त्यो बेलाको गीतै भए पनि आजको लाखे झाँक्रीलाई पनि इन्भल्भ गरौँ न, रमाइलो हुन्छ नि। So once again, we would like to call up on the stage हाम्रो लाखे झाँक्रीलाई पनि बोलाउँ।
बजाइभरि है, लाखे झाँक्री नचाइभरि, पुरानो गीत, क्या रमाइलो है। कन्टिन्यू गर्छु है त। मुहार चाहिँ हेऱ्यो साह्रै रिसालु, अझ तिमी चाहिँ हो दयालु, अहिले देखिन्छौ साह्रै नसालु, कति राम्री मेरी मायालु। मुहार चाहिँ हेऱ्यो साह्रै रिसालु, अझ तिमी चाहिँ हो दयालु, अहिले देखिन्छौ साह्रै नसालु, कति राम्री मेरी मायालु। सबैले गाइदिनु, come on! काली काली हेर्न कस्तो आँखा लाखे कि रिसाले हो कि खुसीले, बुझ्न सकिनँ मैले। फेरि रमाइलो गर्ने हो। फेरि एकपल्ट जात्रा गरौँ न। हाम्रो लाखे झाँक्रीसँग नाच्ने हो कि होइन? Everyone, come on, we need energy. All right, thank you very much. यति त गाउन सकिन्छ नि सबैले? सँगै गाउने होइन? Let's sing together. यति त गाउन सकिन्छ नि सबैले? सँगै गाउने होइन? Let's sing together. तपाईँहरू माझ धेरैले गाइदिनु भएको छ। यो उहाँहरूले कम्पिटिसन गर्नु भए पनि मेरो आफ्नो हिसाबले सोच्ने हो भने त्यो कुनै कम्पिटिसन, म्युजिकमा म कम्पिटिसन नै मान्दिनँ कहिले पनि। सो जति पनि पार्टिसिपेट गर्नुभएको तपाईँहरू सबै मेरो र हाम्रो लागि तपाईँहरू सबै विनर हुनुहुन्छ। बिसाइड that, तैपनि अब उहाँहरूले एउटा स्पेसल गिफ्ट ल्याइदिनु भएको रहेछ। म अघि नै चाहिँ it was my honor, मैले त्यसमा चाहिँ एउटा आफ्नो नाम लेख्ने मौका पनि पाएँ। सो त्यो गिटार एउटा चाहिँ अहिले तपाईँहरू माझ हस्तान्तरण गर्ने एउटा प्लान गर्नुभएको छ। I think Khushbu will, please Khushbu. I don't know. Guitar अगाडि आइसक्या हो र? मैले सस्पेन्स खोलिदिइहालेँ है। एकदम ब्युटिफुल गिटार उहाँहरूले ल्याइदिइरहनु भएको थियो अघि नै।
एउटा क्याम्पेन गराएको थियौँ हजुर। ए, या, सो दीपक दालाई चाहिँ a very belated happy birthday. उहाँको बर्थडे चाहिँ उहाँले भन्नुभएको।
धेरै नै भइसक्यो। मे 4th मा हो क्यारे, होइन तपाईँको बर्थडे? कहिले हो?
यो हाम्रो नेपालीहरू एकदमै हामी भाग्यमानी हो कि। कारण किनभने मान्छेहरूको जिन्दगीमा हामी कति बाँच्छौँ? 70, 80, 90, 100, भाग्यमानीहरू होइन। म त 300 वर्ष बाँच्ने रहेछु कि। रिजन किनभने मेरो बर्थडे नै तिनवटा छ। म आफै पनि कन्फ्युज छ मेरो रियल बर्थडे कुन हो। एउटा मेरो पासपोर्टको बर्थडे, एउटा अभियसली इङ्ग्लिस भयो, एउटा हाम्रो तिथिको त मान्नै पर्यो, हाम्रो आफ्नो कल्चर हो होइन। अनि एउटा चाहिँ मैले हाम्रो नागरिकता लिन जाँदाखेरि एउटा फनी स्टोरी जस्तै मैले मेरो जुन डेट अफ बर्थ नेपालीमा थियो त्यसलाई ठ्याक्क उल्टो गरेर, जस्तै फर इक्जाम्पल वैशाख, जेठ, असार, श्रावण, भदौ भन्यो, मैले जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे भन्दै रहेछु। Actually thank you so much. मेरो बर्थडे चाहिँ होइन तैपनि तपाईँहरूको विसेस मेरो बर्थडे नभए पनि मलाई चाहिन्छ। Thank you so much for that.
Okay, so हाम्रो the point नेपालको भाइलाई पनि बोलाउन चाहन्छु नि, गिटार सपबाट गिटार पनि लिएर आइदिनुहोस् न please. We love, we love, we love, we want, we want, we want.
Thank you very much.
Make some noise for Deepak Bhattacharya. Okay, so यसो गरौँ न।
अब यही गीतलाई राजु, you can carry on. This song is called Allare.
Congratulations, The Point Nepal. अनि हाम्रो फ्र्याङ्कलिन एजुकेसनल कन्सल्टेन्सीको तर्फबाट पनि गिफ्ट रहेको छ भाइको लागि है त। Thank you. Okay, thank you. Deepak बज्राचार्यको लागि पनि ताली बजाइदिनु होला everyone.
सँगसँगै गाउन सकिन्छ यो गीत। म टाइमिङ दिउँ तपाईँहरूलाई। Are you ready? Are you ready or not? All right. Everyone. हाम्रो लाखे झाँक्रीको डान्स हेर्ने होइन फेरि? तपाईँहरूको पनि एनर्जी चाहियो सँगसँगै। All right, everyone, let's dance. कति एनर्जी छ हाम्रो कल्चरमा, हाम्रो कल्चरल म्युजिकमा। तपाईँहरू सबैले गर्नुभएको हो? जात्राको इन्जोय गर्नुभएको हो कि होइन? सबैले इन्जोय गर्नुभयो? एकपल्ट फेरि गरौँ। पछाडिको हाम्रो साथीहरूको पनि आवाज चाहियो। Are you ready or not? Are you ready or not? All right, one more time. Everybody, come on!
लाखे झाँक्री या हाम्रो धिमे बाजाहरू स्टेजमा ल्याउँदाखेरि छुट्टै खालको एउटा भाइब्रेसन हामी फिल गर्छौँ। So we would like you to feel that vibration है त। एकपल्ट we'll try. हो कि होइन? सँगै गाउने होइन? Are you ready? Okay, here we go. सबैको आवाज यसमा मिसाउन सक्छौँ हामी। Come on. One, two, three. मनमदन अहिलेसम्म सुन्ने मौका नपाउनु भएको कोही हुनुहुन्छ यहाँ? यदि सुन्नु भएको छ भने सँगसँगै गाउने कोसिस गरिदिनु। Let's sing together. हुन्छ?
सुनेको थिएँ है, होल फ्यामिली नै आउनु भएको रहेछ। तपाईँहरू सबैजनालाई thank you so much. सुन्नु न, सबैभन्दा रमाइलो यहाँ कसले गर्यो थाहा छ? कसले गर्यो थाहा छ? सबैभन्दा धेरै रमाइलो गर्ने ऊ त्यो घरमा हेर्नु त, टर्च लाइट बाल्दै टिकट पनि काट्नु पर्दैन, टिकट पनि काट्नु पर्दैन, नाचे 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 नाचे। ऊ त्यो घरको त्यहाँ अडियन्सहरूलाई ताली बजाउँदैन ल, ऊ त्यो घरको अडियन्सहरूलाई। ओके, तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। It was really nice hosting. मेरो नाम चाहिँ खुसबु प्रधान।
बल्ल दीपक बज्राचार्यको कन्सर्ट पनि सकियो। अनि भोक लाग्यो, अनि फेरि यहाँ खाजा खानु पसेको है म चाहिँ। अब खाजा खाएर घर जान्छु, रात पनि पर्यो। अनि रमाइलो पनि भयो है। फर्स्ट टाइम हेरेको दीपक बज्राचार्यको के अरे कन्सर्ट चाहिँ मैले, अनि फर्स्ट टाइम नै देखेको पनि फेस टु फेस छेउबाट। यसपालि झन् त्यो फुटसलभित्र गरेको थियो, अनि छेउबाट अगाडिबाट मजाले हेर्नु पाएको थिएँ। अनि यतिसम्म भिडियो हेर्नुभयो, thank you so much, bye bye सबैजनालाई।